मान्छेले मलाई हर्केको हर्क साम्पाङको झोले भन्दा पनि हुन्छ क्या, स्वीकार्ने खालको मान्छे हो। त्यस्तो साह्रो त्यति पागल टाइपको फ्यान हो क्या उहाँको राम्रो कामको लागि फेरि।
उहाँको। हेर्नु त आन्तरिक पर्यटकहरूको साँझसम्म पनि यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। कस्तो लाग्यो त यो ठाउँ?
ओभर दामी, बाहिर बाहिर देशको जस्तै रहेछ। एसी हालिदिनु पर्यो ल, तर माथि गाह्रो भयो।
एसी माथि चाहिँ होइन? ए हो,
बनिसकेको रहेछ, टिकट पर्दैन है गाइज।
अहिले गाह्रै छ हो अहिले चाहिँ।
आउँदा हुन्छ है गाइजहरू।
हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु वर्षौँ लाग्छ।
ल गेट गजबको लागेछ, आइ पनि राख्नु भएको छ। टिकटकमा 81 भाइरल भएपछि चाहिँ उहाँहरू हेर्नको लागि आउनुभएको हो। ल यहाँनिर पसलै खोलिसकेछ, नयाँ पसल। लु के के पाउँछ लु थोरै बहिनीले भनिदिनु पर्यो। पसल पनि खोलिसकेछ।
चटपटे, आलुमिमीहरू, पानीपुरीहरू, त्यस्तै खाजाहरू पाउँछ यता।
यहाँको मान्छेको आउजाउ बढ्न थालेपछि यो पसल पनि सञ्चालनमा आयो नि त। भिडियो यहाँ खिचिरहेको छु। नमस्कार है बज्यू, कस्तो लाग्यो त? के यही हेर्न आउनु भएको थियो बज्यू?
यहाँ हेर्नु आएको।
माथि हेर्दै हुनुहुन्छ। अनि टिकटक बनाइसक्नुभयो त? त अहिले टिकटकको हजुर कोसी आवाज।
युट्युबमा तपाईँको के छ तपाईँको नाम? भरे म हेर्छु, सब्सक्राइब गर्छु तपाईँको।
हवस् लु
धेरै राम्रो बनाउनु भएको छ।
यो चाल पाउनु भएको थियो यस्तो बनेको छ भनेर?
टिकटकमा भाइरल भइरहेछ नि त अहिले, टिकटकमा हेरेर हामी त आएको।
यसरी टेम्पो प्रयोग गरेर यसरी टेम्पोमा पनि आइराख्नु भएको छ। टेम्पोमा पो आउनुभयो अहिले?
हजुर,
कहाँदेखि आउनुभएको हजुर
हामी यहाँ तेह्रबाट आएको नि।
यो हेर्नैको लागि?
हजुर, घुम्नु जाउने भनेर।
र गेट पनि लागिसकेको अवस्था छ, यस्तो गेट लागेछ। यता रङ लागिसकेपछि यस्तो देखियो चडक्क।
यहाँ काम गर्नु डिस्टर्ब भइरहेछ, यहाँ रङ लाउनेलाई, यता भित्र काम गर्नेहरूलाई, यहाँ गेट बनाउनेलाई डिस्टर्ब भइरहेछ अहिले पर्यटकहरू धेरै आएर चाहिँ।
जस यहाँ मान्छे त निकै पो आउनु थालेछ नि त होइन म्याम? तपाईँ त अब यहाँकै कर्मचारी भएको हिसाबले।
हजुर हो त, अस्तिदेखि चाहिँ कसले आएर एकजनाले भिडियो बनाएर हाल्नुभएको रहेछ।
हजुर
अनि त्यहाँदेखि चाहिँ एकदमै धेरै नै अहिले त यो गेट नलगाइकन त अघि त आएको है आएको है, भित्र काम गर्न दिने वातावरण नै जस्तो थिएन।
हो,
अनि उहाँहरूले चाहिँ गेटहरू अहिले गरेपछि चाहिँ यताबाट जाने ओर्ने आइरहनु चाहिँ एकदमै धेरै आउनुभएको छ मान्छेहरू, दिनमा दिन एकदम आउनुभएको छ।
दिनमा हो हो। ल हवस् म्याम, हवस्। यहाँ हाम्रो दाजु हेरेर निस्किँदै हुनुहुन्छ ए हेर्नैको लागि
हजुर, यसो टिकटकमा हेर्दै थिएँ कि, अनि के कस्तो रहेछ भनेर म पनि आइदिएको नि आज 19बाट।
हो हो। कहाँदेखि आउनुभएको हजुर? धरान 19देखि। कस्तो यसो हिँड्दै आउनु भएको थियो क्या र?
हजुर, वकिङ पनि हुने अनि यसो हेरिदिउँ पनि भनेर आफ्नो
हो हो, आफ्नै निजी सवारी साधन र यसरी टेम्पो समेत प्रयोग गरेर यसरी। ल यहाँ हाम्रो भाइहरू पनि हेर्नलाई आइपुग्नु भएको छ।
यस्तो दाइ अब हर्क साम्पाङको डाइरेक्ट फ्यान होइन, एकदमै पागलपन टाइपको फ्यान हो होइन। उहाँको काम राम्रो कामको लागि उहाँले गर्नुको कामहरू अहिले अब देखिँदैछ।
हजुर हो,
टिकटकमा यसो हेर्दाखेरि देखेर यसो।
भाइरल देखेपछि हेरौँ भनेर टाढैदेखि आउनुभयो हजुर।
हजुर हजुर, होइन यही हो लोकल धरान।
कस्तो लाग्यो त यो भवन एउटा नयाँ खालको पनि बन्यो?
हजुर राम्रो नौलो अलिकति उहाँ एक्स्ट्रा खालको लागेर नै आएको।
हजुर यहाँ हाम्रो सानसानो नानीहरू पनि आउनु भएको छ यहाँ। ल यसरी सानसानो नानीहरू पनि लिएर आइराख्नु भएको छ। के छ रङ लाग्दै रहेछ, मैले पनि सोध्दै गर्दै गरेँ है दाजु।
हस् त, अब रङ लाग्दैछ, अब के सोध्नुहुन्छ हौ?
भन्यो रङ चाहिँ यही खाल यही रङ हो।
भोलि हाम्रो मेयर साहेबहरू आउनुहुन्छ होइन, अनि ओके भएपछि फेरि यही लाग्छ।
अँ ए यो फेरि मेयर साहबलाई देखाउने यो यस्तो खालको रङ भनेर। र यहाँ चाहिँ यसरी काम भइरहेछ।
यहाँ त कुन चाहिँ कलर लाउनु?
के छ दाजु यहाँ त अनि पसलै पो खुलेछ त होइन यहाँ अगाडि?
अब उता सोधौँ नि, दोकान लागि हामीले कति सोध्नु हौ।
ल यहाँनिर पसलै खोलिसकेछ, नयाँ पसल।
र यहाँनिर चाहिँ अब यहाँ घुम्न आउनेलाई यहाँनिर पसलको अभावै थियो यहाँनिर।
खाजाहरूको सुविधा, चटपटेहरू,
हजुर, लु के के पाउँछ लु थोरै बहिनीले भनिदिनु पर्यो। पसल पनि खोलिसकेछ।
चटपटे, आलिम्जीहरू, पानीपुरीहरू, त्यस्तै खाजाहरू पाउँछ यता।
यहाँको मान्छेको आउजाउ बढ्न थालेपछि यो पसल पनि सञ्चालनमा आयो नि त।
हजुर हजुर।
के छ, चल्छ चल्दैन भन्नेमा के लागिरहेछ? अब यहाँ त मान्छेहरू आउजाउ त दह्रो छ,
अब खै अलिअलि त चल्दैछ।
चल्दैछ।
हजुर,
जस अब पछाडि मान्छेहरू पछि पछि मान्छेहरू होइन, हो आन्तरिक र बाह्य
पछि पछि आउनुहुन्छ होला। राम्रै हुँदैछ। अब अझै बनिनु बाँकी नै छ, पुरा फिनिस भएको छैन। अब यता स्वास्थ्य चौकी छ, यता पुलिस चौकी बन्नै बाँकी छ।
हो हो
अझै पुलिस चौकी बन्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ आश लागिरहेको।
हो
चौकी भएपछि चाहिँ यहाँ हामीलाई अलिक सुविधा पनि हुन्छ कि, त्यही भएर चाहिँ
हो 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 हो। जस्तो यो संरचना चाहिँ कस्तो लागिरहेछ त अहिले नयाँ खालको बनो?
धेरै खुसी लागिरहेको छ। अब आफ्नो गाउँठाउँमा होइन, अब बन्दाखेरि खुसी भइहाल्छ नि, राम्रो मान्नुपर्छ, अब खुसी हुनु पर्यो।
हो, पसल पनि चल्ने भयो होइन, पसल भर्खर नयाँ राख्नु भएको छ।
हजुर
जस यसरी ट्याक्कसँगले अझै चिया पकाउनु पर्यो, अरू अरू होइन, खाजा नास्ता होइन, त्यो पनि व्यवस्था हुन्छ होला पछाडि, अलिक पछाडि त्यो भयो भने यो पसल पनि चल्ने भयो, यो ठाउँको एउटा विकास हुने भयो यो ठाउँको, होइन त?
हजुर, चियाहरू नास्ताहरू। हजुर हुन्छ। हजुर
ए हो र, ए लु राम्रो।
हजुर।
ल यहाँ पसलै सञ्चालनमा आइसकेछ, नयाँ पसल। र यो जुन संरचना बनेको छ त्योदेखि अलिकति केही मासतिर जस यो आधारभूत स्वास्थ्य केन्द्र अगाडिपट्टि यसरी पसलै सञ्चालनमा आइसकेको देखियो। जस यहाँ विकास हुँदैछ। हेर्नु त आन्तरिक पर्यटकहरूको यो साँझ पख पनि यसरी साँझसम्म पनि यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। र यो अलिकति भाइरल भएपछि सामाजिक सञ्जालमा भाइरल भएपछि चाहिँ यसरी आन्तरिक पर्यटकहरूको चाहिँ आगमन र यसरी आन्तरिक पर्यटकहरूको चहल पहल देख्न सक्नुहुन्छ।
यो अलिक अचम्म खालको छ।
हजुर,
यो चाहिँ मैले सायद नेपालमा पहिलोचोटि यो खालको डिजाइन देखेको छु।
पहिलो
एकदमै रमाइलो छ, एकदमै दामी छ। घुम्न पनि पछि सायद यहाँ पछि एसीको व्यवस्था हुन्छ होला भित्र, त्यो सबै हावा जाम भएर गरी भएको होला।
हजुर एसी हुन्छ, एसी हुन्छ हो,
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो, अति राम्रो डिजाइनमा एकदम राम्रो छ।
डिजाइन राम्रो छ हो।
डिजाइन चाहिँ मलाई मन पर्यो।
कसरी देखेर
युनिक टाइपको छ क्या यो विदेशी डिजाइन क्या।
हो
नेपालमा प्रायः यस्तो डिजाइनको मैले कुनै भवनहरू देखाएको छैन अहिलेसम्म।
कसरी देखेर आउनुभयो हजुर यहाँसम्म?
यो हामीले टिकटकबाट देखेर आएको हो। टिकटक निकै भाइरल छ नि त अहिले यो भवन, त्यही देखेर आएको हो।
छ हो त्यही टिकटकै बनाउनको लागि बनाइसक्नुभयो त?
हजुर हजुर, टिकटक बनाउनुलाई बनाइसक्यो लगभग, अब सकिनु लाग्यो।
जस्तो अघि हर्क साम्पाङको म बिग फ्यान पनि हो भन्दै हुनुहुन्थ्यो।
म त हर्कसम्मको बिगमा डाई हार्ड फ्यान हो, बिगमा पनि डाई हार्ड फ्यान हो।
ओहो,
मान्छेले मलाई हर्केको हर्कसम्मको झोले भन्दा पनि हुन्छ क्या, म स्वीकार्ने खालको मान्छे हो। त्यस्तो साह्रो त्यति पागल टाइपको फ्यान हो क्या उहाँको राम्रो कामको लागि क्या।
उहाँको
फेरि
ओहो अहिले कस्तो लागिरहेछ त उहाँको काम गराइ यताउति अब?
अब मैले बुझेअनुसार चाहिँ हर्कजीले उहाँले जुन जति काम गर्नुभएको छ नि, यो काम सायद कसैले गर्ला होइन।
हजुर हो हो,
धेरै राम्रो कामहरू गर्नुभएको छ। बगरलाई पुरा यस्तो बनाउनु, जुन त बगरै हो नि त होइन, बगरकै छेउमा बगरै हो।
यो बगरै थियो पहिले हो,
धेरै राम्रो काम गर्नुभएको छ उहाँलाई त के भनेर शब्दमा साध्य छैन उहाँको तारिफ गर्न।
छैन काम त केही गर्नु भएको छैन भने जस्तो पनि गर्छन्।
त्यो एउटा हुन्छ नि रुख चढ्ने बाँदरको हुन्छ नि, त्यो के भन्छ खुट्टा काम हुन्छ नि, त्यो हो क्या।
हो
त्यो अब उसमा हकसँग कसैलाई रिस ढा होला होइन, त्यो अब दाँ माया गर्ने त्यही हो। तर वास्तविक कुरा यहाँ धरानमा आएर थाहा हुन्छ उहाँले के कति गर्नुभएको सबै कुरा छर्लङ्गै छ क्या। तपाईँहरूले पनि देख्नु भएको छ होइन, सबैले देखेको छन्, छर्लङ्गै छ उहाँले गर्नुभएको कामहरू, चाहे त्यो श्रमदानबाट होस् चाहे जेसुकैबाट होस्, र उहाँले काम चाहिँ गर्नुभएको छ।
हो, अहिले कति नम्बरवटादेखि आउनुभयो हजुर?
हामी यहीँ सोह्र भने हाम्रो घर यहीँ पर हो, नजिक भन्दा हुन्छ।
यही नजिकै।
भनेर यो बनेको छ भनेर हेरौँ जाउँ भन्ने हिसाबले।
स्टेडियमबाट हो। होइन, हामी त्यहीँ बस्ने, यहाँ बनेको छ भने यता कता सुनेको, तर यो अस्ति भर्खर भर्खर टिकटक निकै भाइरल भयो क्या यो भवन।
हो हो,
अनि त्यही भएर राम्रो, निकै राम्रो लाग्यो। अनि हामी पनि गएर टिकटकमा पनि भनेर चाहिँ आज आयो क्या, साँच्चीकै राम्रो रहेछ।
ल ल हवस्, धन्यवाद हजुर।
ल
ल प्रतिक्रियाको लागि उहाँसँग थोरै प्रतिक्रिया लिएँ, उहाँले निकै राम्रो भयो भन्नुभएको छ। र यता हाम्रो दाजुहरू पनि चढ्दै हुनुहुन्छ माथितर्फ, परिवारै जस्तो छ।
हजुर, हामी पनि यसो टिकटकमा यसो हेर्दाखेरि देखेर यसो।
भाइरल देखेपछि हेरौँ भनेर टाढैदेखि आउनुभयो हजुर।
हजुर हजुर हजुर, होइन यही हो लोकल धरान।
कस्तो लाग्यो त यो भवन, एउटा नयाँ खालको पनि बन्यो
हजुर राम्रो नौलो अलिकति उहाँ एक्स्ट्रा खालको लागेर नै आएको।
हजुर,
हर्क साम्बाङ जस्तो मान्छे जन्मिनु वर्षौँ लाग्छ।
नयाँ नयाँ कुरा ल्याउनुहुन्छ उहाँले होइन?
उहाँ जस्तो मान्छे होइन, श्रमिक मान्छे चाहिँ पाउँदैन मान्छे, जन्मिँदैन त्यस्तो मान्छे। 24 घन्टा काम गर्छ उहाँले,
हो,
रेस्टै छैन। अब
रेस्ट छैन अहिलेसम्म, देख्नु नि भएको छैन रेस्ट गरेको है।
त्यसो भन्दैछु जन्मिँदै जन्मिँदैन त्यस्तो मान्छे।
जस्तो अहिले खानेपानीको समस्या कतिको टरेको जस्तो लाग्छ हजुर?
खानेपानी समस्या भनेको अस्ति नै 2-4 महिना अगाडि नै सर्टेज हुन्थ्यो, योपालि चाहिँ अब छैन। अब दीर्घकालीनको लागि उहाँले प्रोसेस चाल्दै हुनुहुन्छ होइन।
हो,
यो त एउटा अस्थायीको हो नि त, तै पनि पहिलाको भन्दा धेरै धेरै सुधार नै तपाईँको
सुधार भयो हजुर।
त्यसको भनेर बयान गर्न सकिँदैन।
सही। सर चाहिँ यहाँ टाढैदेखि
मेरो यहाँ धरान 5 देउराली। हजुर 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 हजुर।
देउरालीदेखि तल उहाँदेखि पो आउनु भएको छ, यो देखेकै हुनाले
यसो यसो युट्युब यसो पहिला चाहिँ सुनेको बन्दै थियो, अलिक कम्प्लिट भएको देखेको थिएँ, तर यता चाहिँ बनिनु बाँकी रहेछ है।
हो हो बनिनु बाँकी नै छ हजुर, कम्प्लिट हुन बाँकी नै छ।
यसो हेरेर अलिक
तर यहाँ त स्थानीयहरू त वारवार्ती आउन थाल्नु भएछ हेर्नलाई होइन?
हो नि, जस अलिकति पछाडि दुर्गम क्षेत्रमा बनाएर झन् राम्रो भयो यो एरियालाई अब होइन, अलिकति हाइलाइटमा हुन्छ, हाइलाइट भयो नि त।
हो हो
अब यो खोलाको एरिया हो सबै।
भयो, सबै यो खोला बगर, खोला बगरलाई यस्तो भयो अहिले।
हजुर खोला एरिया सबै। हजुर हजुर हो नि।
ल हुन्छ सर, थोरै प्रतिक्रियाको लागि धन्यवाद सर।
हवस् धन्यवाद, हवस् हवस् धन्यवाद। हजुर।
हवस्। र यसरी आन्तरिक पर्यटकहरूको यस्तो चाप छ हेर्नु,
अब यो भवन पनि टिकटकमै भाइरल भएर हामी आएको हो, हेर्न आएको, म हेर्न भिडियो बनाउन आएको।
हेर्न आउनुभयो हजुर हजुर,
अब भिडियो पनि बनाइसकियो, एकदम राम्रो लाग्यो। एकदमै यो चाहिँ मैले एकदमै युनिक टाइपको लाग्यो नेपालमा चाहिँ। अब भित्र चाहिँ अलिक गर्मी गर्मी रहेछ, त्यो चाहिँ पछि एसीको व्यवस्था हुन्छ होला होइन, तर बाहिर सबै राम्रो लाग्यो, एकदमै राम्रो न अति राम्रो।
हो
राम्रो मान्छेको कुरा काट्ने, राम्रो मान्छेको कुरा तान्ने काम गर्छ होइन। अब हर्क साम्बाङले राम्रो काम गरेपछि अरू मान्छे जल्ने त भइ नै हाल्यो।
हजुर,
ईर्ष्या डाहा गरेर उसलाई कसरी डाउन गरौँ भनेर उहाँले राम्रो गरेको कामहरू पनि नराम्रो भन्ने त्यो प्रोपेगेन्डा हुन्छ नि, एउटा प्रचार गलत प्रचार गरिदिने त्यो काम जहीँ पनि हुन्छ। त्यो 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 कुरालाई नर्मलमा लिनुपर्छ। त्यो कागको भन्दा चाहिँ पिना सुत्दै गर्छ भन्छ नि, त्यो विपक्षीले जे जे भन्यो त्यो भन्न केही त्यो केही त्यसले केही फरक पर्दैन हर्क साम्बाङलाई।
ल हवस् सर, हवस्।
हस् त।
ल गेट गजबको लागिएछ, सर गजबको गेट लगाइएछ र यस्तो छ अवस्था। र यता आन्तरिक पर्यटकहरू आइसक्नु नै भएको छ यतातर्फ पनि टिकटक बनाउन, र यतातर्फ पनि तल आउँदै हुनुहुन्छ। र यो गेट गजबले लागिएछ त, ओहो। ल र यहाँ घुमफिरका लागि ल यहाँ हाम्रो एक दुईजना दिदीबहिनीहरू नि यहाँ आउनु भएको छ यसो हेर्नलाई होला।
हजुर, हेर्न फोटो खिच्न आएको।
कस्तो लाग्यो त यो एउटा अनौठो खालको होइन संरचना?
एकदम राम्रो, तर भित्र धेरै गर्मी, गर्मीले सकिँदैन एकछिन बस्नु।
त्यो पछि अलिकति त्यसलाई जे होस् चिसो बनाइछ यहाँनिर एसी लाएर
हजुर,
त्यसो गर्दा राम्रै होला, बनिसक्दा बेसी चाहिँ ज्यादा नगर्नु हुँदैन।
भन्ने कुरो छ। हो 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 हो।
यसो बिना त सकिँदैन।
अनि टिकटक बनाइसक्नुभयो त?
छैन नि दाइ।
त अहिले टिकटक हजुर युट्युबमा खिच्दैछु यहाँ तपाईँहरूको यसो कोशी आवाज टिभी, कोशी आवाज टिभी।
युट्युब हो तपाईँको? के छ, के छ तपाईँको नाम? आवाज भरे म हेर्छु, सब्सक्राइब गर्छु तपाईँको।
हवस् लु थोरै अब प्रतिक्रिया दिनु न, अझै कस्तो के के लाग्यो बोल्दै हुनु
मलाई भन्दा पनि मलाई बोल्न आउँदैन।
होइन, बोलिराख्नु भएको छ त।
धेरै राम्रो बनाउनु भएको छ, तर धेरै अहिले गर्मी सकिँदैन बस्नको लागि।
हो
एसी जोडेपछि त अलिक धेरै राम्रो होला। अहिले चाहिँ गयो निस्किहाल्यो मात्रै।
हो हो। आज कति नम्बर वडादेखि आउनुभयो हजुर
हामी त्यही 11बाट हो।
यहाँ हेर्नैको लागि?
हजुर, हेर्न।
यो चाल पाउनु भएको थियो त?
हजुर,
यो चाल पाउनु भएको थियो यस्तो बनेको छ भनेर?
टिकटकमा भाइरल भइरहेछ नि त अहिले, टिकटकमा हेरेर हामी त आएको हो।
ए टिकटक हेरेर?
टिकटकले गर्दा नि आएको हो।
हो हो। सोध्दै आउनुभयो कि कसैले जानकारी दियो?
होइन, हामीलाई त थाहा छ नि त यहाँ तलनिर यहाँको लोकेसन भनेपछि थाहा भइन्छ, भिडियोमा हेरेर थाहा भएको हो।
हो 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 भिडियोमा
यतातिर कहिले कसो घुम्न आउँछ नि, त्यही भएर त थाहा भयो।
हो हो। यो सबै यहाँ तलतिर पार्क पनि छ, यी पार्कमा पनि जनताहरू आइराख्नु भएको छ होइन दिदीबहिनीहरू।
हजुर, दिदीबहिनीहरू भिडियो बनाउँदै हुन्छ।
हो हो। यो पार्क पनि यहाँनिर बनेपछि त्यो पार्कले पनि गति लिने भयो त होइन, राम्रो हुने भयो।
अझ यहाँ सबै बनिसकेपछि धेरै राम्रो हुन्छ।
हो हो। ल हवस्, धन्यवाद तपाईँलाई दुई शब्दको लागि।
हवस् दाइ।
र यो चाहिँ
दुई शब्द गर्नुपर्ने होला।
2,65,35,184.82 रुपियाँमा बन्दै गरेको हो। र यो चाहिँ यस्तो हुन्छ। र यसरी हाम्रो दिदीबहिनीहरू फोटो खिच्दै गरेको अवस्था, टिकटक बनाउँदै गरेको अवस्था पनि छ भन्नुपर्छ। र यतातर्फ यस्तो बनाइएछ पनि ल। र यहाँनिर हाम्रो कतिपय बहिनीहरू पनि यहाँनिर फोटो खिच्दै गरेको अवस्था।
आज के गर्नु आउँछ?
सक्यो तपाईँहरूको नानीहरू? के छ टिकटक बनाएको कि के छ, फोटो खिचेको?
टिकटक फोटो जम्ने
कस्तो लाग्यो त यो ठाउँ?
ओभर दामी, बाहिर बाहिर देशको जस्तै रहेछ।
एसी माथि चाहिँ होइन?
एसी हालिदिनु पर्यो ल, तर माथि गाह्रो भयो,
ओभर गर्मी, तर बनिसकेको रहेछ।
ए हो, अहिले गाह्रै छ हो अहिले चाहिँ।
टिकट पाउँदैन है गाइज, आउँछ हुन्छ है गाइजहरू।
पर्यटकहरूको यसरी आवागमन छँदैछ यतातर्फ पनि, र यता आउँदै पनि हुनुहुन्छ
अलिकति डल्लो निकाल्नु, डल्लोलाई लानुपर्छ बोकेर। डल्लो है मेरो निकाल्नु जति आयो होइन, खुट्टा
अगाडिबाट हिँड्दै आउँछु, यता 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 म हिँड्दै आउँ ल।
पर्यटकहरू आइ पनि राख्नु भएको छ। यहाँ हाम्रो दाजु हेरेर निस्किँदै हुनुहुन्छ। नमस्कार हजुर, कस्तो लाग्यो हजुर? यसो थोरै प्रतिक्रिया लिनु पर्यो, अब तपाईँ हेरेर पनि आउनुभयो
होइन, अब भर्खर बन्दै रहेछ, जे राम्रै छ, एकदम ठिकै छ।
यो नयाँ संरचना।
हजुर, नयाँ संरचना रहेछ,
यहाँ यसो घुम्दै आउनु भएको थियो क्या र?
खुसी लाग्यो। हजुर, घुम्दै घुम्दै देखेँ, यो हेर्नलाई आएको म त।
ए हेर्नैको लागि?
हजुर, यसो टिकटकमा हेर्दै थिएँ कि, अनि के कस्तो रहेछ भनेर म पनि आइदिएको नि हेर्न।
हो हो। कहाँदेखि आउनुभएको हजुर?
19बाट।
धरान 19देखि।
हजुर हजुर, हजुर, वकिङ पनि हुने, अनि यसो हेरिदिउँ पनि भनेर आफ्नो यसो होइन बन्दो रहेछ, जस खुसी लाग्यो।
कस्तो यसो हिँड्दै आउनु भएको थियो क्या र? हो हो।
धेरै कुरो हजुर परिवर्तन हुँदैछ, जस राम्रो छ।
माथि पनि हेर्नुभयो? हो,
जुन अब यो आफ्नो नयाँ मेयर आएपछि धेरै कुराहरू चेन्ज हुँदैछ।
चेन्ज देखियो।
हजुर
हवस्, हुन्छ, हवस् हवस्।
धन्यवाद हजुर।
जस यसरी उहाँहरू आउनुभएको रहेछ र यता पनि आउनुभएको रहेछ। ल छ त, लु थोरै प्रतिक्रिया हजुर।
खुसी।
हजुर, ल यसरी सानो सानो नानीहरू पनि लिएर आइराख्नु भएको छ। र यहाँ चाहिँ यसरी काम भइरहेछ। र हेर्नु त यी आन्तरिक र बाह्य पर्यटकहरू आइ पनि राख्नु भएको छ। यो चाहिँ एउटा भाइरल भइसकेपछि, टिकटकमा भाइरल भएपछि चाहिँ यसरी सबैजना आइराख्नु भएको छ। यो चाहिँ एउटा टिकटकमा 81 भाइरल भएपछि चाहिँ उहाँहरू हेर्नको लागि आउनुभएको हो। र यो नयाँ संरचना धरानमा एउटा अनौठो नयाँ संरचना बनेको हुनाले यसरी आन्तरिक र बाह्य पर्यटकहरू आएको आइ हुनुहुन्छ। र यो ठाउँमा चाहिँ विशेष गरेर पछि चाहिँ यो एउटा पर्यटकीय क्षेत्र पनि बन्नेछ, एउटा राम्रो पर्यटकीय क्षेत्र। यो चाहिँ कस्तो भने अहिले जुन हिसाबले यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ र यहाँ पठन पाठनसँगै यहाँ चाहिँ एउटा आन्तरिक पर्यटकहरू चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ आउने सम्भावना त्यसले अहिलेदेखि नै सिम्टम देखायो। नमस्कार बजु, नमस्कार। भिडियो यहाँ खिचिरहेको छु। नमस्कार है बजु,
नमस्कार।
कस्तो लाग्यो त? के यही हेर्न आउनु भएको थियो बजु?
यहाँ हेर्नु आएको।
यही हेर्न को को आउनु भएको छ बजु आज?
ए ऊ बुहारीहरू आएको छ।
बुहारीहरू सहित माथि हेर्दै हुनुहुन्छ र माथि माथि हेरौँ है त। ल ल हेर्नु त आन्तरिक पर्यटकहरू। ए ल ल हुन्छ बजु। त्यो थामी नसक्नु भिड बढ्यो भनेर यहाँका सुरक्षाकर्मीले नि भनिसक्नु भएको छ।
र आफ्नै निजी सवारी साधन र यसरी टेम्पो समेत प्रयोग गरेर आइरहेको अवस्था छ। आफ्नै निजी सवारी साधन र यसरी टेम्पो समेत प्रयोग गरेर जनताहरू आइराख्नु भएको छ। मेरो चाहिँ कोशी आवाज। लु थोरै थोरै बोल्नु न, खोइ भाग्नुभयो त नि। यसरी टेम्पो प्रयोग गरेर आइराख्नु भएको छ। र यसरी टेम्पोमा पनि आइराख्नु भएको छ। टेम्पो प्रयोग गरेर यी सरर टेम्पोमा पो आउनुभयो अहिले?
हजुर,
कहाँदेखि आउनुभएको हजुर?
हामी यहाँ तेह्रबाट आएको नि।
यो हेर्नैको लागि?
हजुर, घुम्नु जाने भनेर।
भाइरल छ यो टिकटकमा, त्यो हिसाबले पनि हेरेर देखेर आउनुभयो।
हजुर।
ओहो लु राम्रो। यसरी सानो सानो नानीहरूसहित आइराख्नु भएको छ। ल यसरी आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ आइराखेको देख्न सक्नुहुन्छ। हेर्नु त आन्तरिक पर्यटकहरूको यो साँझ पख पनि यसरी साँझसम्म पनि यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। र यो अलिकति भाइरल भएपछि सामाजिक सञ्जालमा भाइरल भएपछि चाहिँ यसरी आन्तरिक पर्यटकहरूको चाहिँ आगमन तीव्र भएको हो। र यसरी आन्तरिक पर्यटकहरूको चहल पहल देख्न सक्नुहुन्छ। गेट लगाइसकिएको छ र यहाँ भित्र कलर पनि लगाइँदैछ। यो नौलो बस्ती भन्ने ठाउँमा चाहिँ त्यो संरचना बनेको हो, जुन चाहिँ बहुभाषिक पाठशाला चाहिँ हो। त्यो चाहिँ यसमा चाहिँ विभिन्न जात जातिहरूको भाषाभाषी भाषाहरू चाहिँ त्यहाँ पठन पाठन हुने गर्दछ। यो चाहिँ नौलो बस्ती रहेको छ धरान 16 को। रङ चाहिँ यस्तो लाग्ने रहेछ होइन सर?
यो लाग्यो रङ चाहिँ।
यो यही फाइनल कि अथवा के छ सर?
अब अहिले चाहिँ यही दिनुभएको छ मेयर साहबले, यसको कोड दिएर यो रङ लाउनु भन्नुभएको छ।
हजुर हजुर,
फाइनल चाहिँ भोलि हेर्छ, अब हेरौँ न के के हुन्छ।
भोलि उहाँ आएर हेरेपछि हेरेपछि चाहिँ हजुर,
उहाँ आउनुहुन्छ भोलि। हजुर, यो स्याम्पल जस्तो नि भयो एउटा, उहाँ आएर हेरेर चुज गर्नुहुन्छ अनि यो लाउने कि अर्को लाउने भनेर।
जस्तो यहाँ आन्तरिक पर्यटकको भुइँ चाहिँ जस्तो लाग्न थालेछ होइन, के छ यहाँ काममा पनि कतिपयले अब काममा समस्या भयो, डिस्टर्ब भयो भनिराख्नु भएको छ, के छ सर यो ठिकै हो?
हजुर। डिस्टर्ब त यो अब काम गरिरहेछन् उनीहरूले, अब आएर छुइदिने ओर्ने भयो, अब फोहोर भयो गरिदिने
हजुर।
डिस्टर्बै भइरहेको छ भनौँ न।
डिस्टर्ब भइरहेछ। अब प्लास्टर गरेकोहरू उकिरहेछ टेकी पठाएर होइन, त्यही डिस्टर्ब हो। अब भर्खर ढलाइ गरेछन् गेटमा पनि, अब हिँड्दा आउँदाखेरि त्यही उक्किने ओर्ने भएर फोहोरहरू भएर त्यही डिस्टर्ब त्यति हो,
हो, अरू खासै समस्या छैन।
अरू खासै छैन।
अब कति पर्सेन्ट बाँकी छ सर? अब यो कति पर्सेन्ट काम बाँकी छ?
हजुर।
अब जस्तो रङ लायो त्यसपछि अरू के फिनिसिङको बाँकी?
अब रङ लगाएपछि सबै बाहिरको काम बाँकी छ।
हजुर
रङ लगाएको देखिहाल्नु भएको छ, भित्रतिर स्विचहरू बाँकी छ, फ्यान बाँकी छ, पङ्खाहरू बाँकी भयो, लाइट बाँकी भयो, अब यहाँ बाहिरको गार्डनिङ बाँकी छ, त्यति हो।
हजुर हजुर हो,
गार्डन बनाउनु पर्ने छ। यो रङ भयो अनि फ्यानहरू लाइटहरू भएपछि सकियो हाम्रो काम चाहिँ अब।
त्यसपछि नगरलाई जिम्मा लाएर तपाईँहरू जानुहुन्छ।
हजुर, त्यसपछि सकियो, जिम्मा लगाइकन। हजुर।
हो, फेरि आइराख्नु भएको छ, खिचेर उहाँहरू गइसक्नुभयो फोटोसोटो। ल यहाँनिर पुरै बार पो लागेछ त हौ यहाँ त। के छ दाजु, यहाँ मान्छे त आएको आइपो रहेछ त, म त अस्ति
अब भोलिदेखिको त क्लोजै गरिदिनु आँटेको।
ए यहाँ गेट लगाइदिने
हामीलाई यहाँ डिस्टर्ब भइसक्यो क्या, काममा पुरै डिस्टर्ब भयो।
काममा चाहिँ डिस्टर्ब हो। ओहो
अब माथि तल सब कामै काम छ, उहाँहरू घुम्न आएका छ अनि हामीलाई डिस्टर्ब हुन्छ क्या, हो क्या भन त।
हो हो, कति टोली आइसक्यो आज?
हिसाबै छैन नि, बिहानदेखिको आएको आएकै छ, पुरा भाइरल भइसकेको छ नि त भिडियो त।
आएको आएकै। ल यता के छ, रङ लाग्दै रहेछ, मैले पनि सोध्दै उ गर्दै गरेँ है दाजु
रङ लाग्दैछ, हस् त, अब रङ लाग्दैछ, अब के यसो हुन्छ हौ।
भने रङ चाहिँ यही रङ हो।
अब भोलि अब हाम्रो मेयर साहेबहरू आउनुहुन्छ होइन, अनि ओके भएर सिधै यो लाग्छ।
अँ ए यो फेरि मेयर साहबलाई देखाउने यो यस्तो खालको रङ भनेर। ओहो ल रङ धमाधम लाग्दै रहेछ। यो रङ चाहिँ कहिलेदेखि लागेको दाजु?
यो आजदेखिको
र यसरी रङ लाग्दैछ।
भोलि मेयर साहेबहरू आउनुहुन्छ अरे, अनि आएर यसो हेर्नुहुन्छ होइन, ठिक छ भनेर सिधै यो रङ लाग्छ।
भोलि आउ। अँ ए एउटा सो मात्रै रहेछ होइन, मेयर साहबलाई देखाउने भनेर।
सो कि होइन। अघि इन्जिनियर आउनुभएको थियो, भोलि मेयर साहब आउनुहुन्छ, इन्जिनियरहरू आउनुभएको थियो,
को आउनुभयो अघि? हजुर।
अनि उहाँलाई भन्नु ठिकै छ, भोलि मेयर साहब आउनुहुन्छ, ओके भयो भने छोडिदिनु भन्दैछ त।
ओहो ल रङ लगाएपछि यस्तो देखियो। र गेट पनि लागिसकेको अवस्था छ, यस्तो गेट लागेछ। यो गेटमा पनि रङ लाउने काम धमाधम भइरहेछ। र यता रङ लागिसकेपछि यस्तो देखियो चडक्क। र यसरी रङ लगाइँदैछ।
आएर चाहिँ डिस्टर्ब गरिरहनु भएको छ काम गर्नुलाई चाहिँ, विशेष गरी चाहिँ यहाँनिर चाहिँ।
ए हो,
हजुर, यहाँ काम गर्नु चाहिँ डिस्टर्ब भइरहेछ। यहाँ रङ लाउनेलाई, यता भित्र काम गर्नेहरूलाई, यहाँ गेट बनाउनेलाई डिस्टर्ब भइरहेछ अहिले। पर्यटकहरू धेरै आएर चाहिँ बनिसकेपछि आउनुपर्ने हो, बन्दैछ र चाहिँ त्यो भएको। हजुर
कतिजना आइराख्नु भएको छ हजुर दिनमा?
हजुर, गर्ने साथी छैन हजुर, छन् दिनमा अहिले 3-4 दिन भयो होला, धेरै छन् हजुर। अब पनि 100 जना छ आइसक्यो हजुर।
आइसके भर्की भएर आउन थालेपछि साह्रो समस्या भएको छ होइन?
अहिले यो टिकटकले गर्दा छ हजुर, धेरै यो टिकटकले गर्दा धेरै भाइरल भएको छ हजुर।
हो
ल त हजुर।
हवस् हुन्छ। र यता वरिपरि चाहिँ यसरी संरचनाहरू बनाइएको छ, वरिपरि घेरिएको छ यसरी। र यता तल पनि यस्तो बनाइएछ सर र र यो चाहिँ एउटा भाइरल संरचना भएपछि अहिले आन्तरिक र बाह्य पर्यटकहरूको